गन्तीको पुस्तक अध्याय 25। मोआबीहरूसित इस्राएलीहरूको व्यभिचार। पद 1। अनि इस्राएलीहरू सित्तीममा बसेका थिए अनि मानिसहरूले मोआबका छोरीहरूसँग वेश्याकर्म गर्न थाले। 2। अनि स्त्रीहरूले मानिसहरूलाई तिनीहरूका देवताहरूका बलिदानहरूमा बोलाए अनि मानिसहरूले खाए र तिनीहरूका देवताहरूलाई दण्डवत गरे। 3। यसरी इजरायल बालपोरसँग टाँसियो अनि परमप्रभुको क्रोध इजरायलको विरुद्धमा दन्क्यो। 4। अनि परमप्रभुले मोशालाई भन्नुभयो, मानिसहरूका सबै अगुवाहरूलाई पक्र र तिनीहरूलाई परमप्रभुका निम्ति घाममा झुन्डाइदेऊ र इजरायलबाट परमप्रभुको बल्दो क्रोध हटोस्। 5। तब मोशाले इजरायलका न्यायकर्ताहरूलाई भने, तिमीहरूमध्ये हरेकले आफ्नै मानिसहरूलाई मार जो बालपोरसँग टाँसिएका छन्। 6। अनि हेर, एउटा इजरायली मानिस आए अनि मोशाकै आँखाको सामु र भेट हुने पालको ढोकामा रोइरहेका इजरायलीहरूको सम्पूर्ण समुदायको आँखाकै सामु एउटा मिद्यानी स्त्रीलाई भित्र आफ्ना दाजुभाइहरू कहाँ ल्याए। 7। अनि जब पुजाहारी हारूनका छोरा एलाजारको छोरा पिनहासले त्यो देखे, तब समुदायको बीचबाट उठे र तिनले आफ्नो हातमा एउटा भाला लिए। 8। र ती इजरायली मानिसको पछि पछि पालभित्र गए अनि ती दुवैलाई अर्थात् ती इजरायली मानिसहरूलाई र त्यस स्त्रीलाई त्यसको भुँडीमा वारपार हुने गरी घोचे। तब त्यो महामारी इजरायलीहरूबाट हट्यो। 9। अनि त्यस महामारीद्वारा मरेकाहरूको सङ्ख्या 24,000 थियो। 10। तब परमप्रभुले मोशालाई यसो भन्नुभयो। 11। पुजाहारी हारूनको छोरा एलाजारको छोरा पिनहासले इजरायलीहरूको बीचमा मेरो जलनले जली उठेर तिनीहरूबाट मेरो क्रोध हटाइदियो। यसैले मेरो जलनमा मैले इजरायलीहरूलाई भस्म पारिन। 12। यसै कारण भन, हेर म उसलाई मेरो शान्तिको बाचा दिनेछु। 13। अनि यो चाहिँ उसका निम्ति र ऊ पछि उसको वंशका निम्ति सदा रहिरहने पुजाहारी पदको बाचा हुनेछ, किनकि ऊ आफ्ना परमेश्वरका निम्ति जली उठ्यो र इजरायलीहरूका निम्ति प्रायश्चित गर्यो। 14। अनि ती मारिएका इजरायली मानिससँग त्यस मिद्यानी स्त्रीसँग मारिएका मानिसको नाम सालुका छोरा जिम्री थियो, जो सिमोनीहरूको पुर्खाको घरानाका शासक थिए। 15। अनि त्यो मारिएकी मिद्यानी स्त्रीको नाम कोजबी थियो, जो सुरकी छोरी थिई। सुर चाहिँ मिद्यानमा एउटा पुर्खाको घरानाका मानिसहरूका अगुवा थिए। 16। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 17। मिद्यानीहरूलाई सताऊ र तिनीहरूलाई मार। 18। किनकि तिनीहरूले आफ्ना धूर्तताहरूद्वारा तिमीहरूलाई सताउँछन्, जसद्वारा तिनीहरूले तिमीहरूलाई पोरको विषयमा र मिद्यानी शासककी छोरी तिनीहरूकी बहिनी कोजबीको विषयमा छल गरेर फसाएका छन्। त्यो चाहिँ पोरको विषयले गर्दा चलेको त्यस महामारीको दिन मारिएकी थिए।